कान्तिपुर टेलिभिजनको it's my so नामक कार्यक्रममा दिइएको अभिव्यक्तिका कारण यति बेला अभिनेत्री द्वय स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्को आलोचना भइरहेको छ। उक्त अन्तर्वार्तामा उनीहरूले सञ्चालिका ओसिन सिटौलाले सोधेको प्रश्नमा अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको व्यक्तिगत विषय उठाएपछि ठूलो विवाद जन्मिएको छ। सामाजिक सञ्जालमा स्वस्तिमा र साम्राज्ञीमाथि अश्लील गालीगलोच समेत भइरहेको छ। अन्तर्वार्तामा आफ्नो व्यक्तिगत विषय उठाएको भन्दै जसिताले मंगलबार इन्स्टाग्राममा स्ट्याटस लेखेर आपत्ति जनाएकी थिइन्। त्यसमा स्वस्तिमा र साम्राज्ञी दुवैले कमेन्ट गर्दै माफी मागेका थिए, तर जसिताले साम्राज्ञीको कमेन्ट भने हटाएकी छन्। आफूले माफी मागेको कमेन्ट हटाएपछि साम्राज्ञीले मंगलबार साँझ इन्स्टाग्राम स्टोरी मार्फत जसितालाई बकवास बन्द गर भन्दै चेतावनी दिएकी छन्। साम्राज्ञीले फिल्म जेरी अन टपबाट आना शर्मालाई हटाएको विषय ढाकछोप गर्न आफूहरूमाथि हमला भइरहेको आरोप समेत लगाएकी छन्। उनले लेखेकी छन्, मैले तिम्रो पोस्ट लगतै माफी मागेको थिएँ, तर त्यसलाई तिमीले हटाइदियो। यो के भइरहेको छ? वा के मानिसहरूको ध्यान यो तथ्यबाट भड्काउने कोसिस भइरहेको कि?